यो मिनी जनमत सङ्ग्रह अथवा महासङ्ग्राम, रणसङ्ग्राम, चुनावी महाभारतको रूपमा पनि र दलहरूको लोकप्रियताको लिटमस टेस्ट हुने एउटा नयाँ अवसरको रूपमा पनि हेरिएको छ। इलाममा उपनिर्वाचन हुन गइरहेछ। एक हिसाबले भन्दा यो मिनी जनमत सङ्ग्रह अथवा महासङ्ग्राम, रणसङ्ग्राम, चुनावी महाभारतको रूपमा पनि र दलहरूको लोकप्रियताको लिटमस टेस्ट हुने एउटा नयाँ अवसरको रूपमा पनि हेरिएको छ। जस्तो नेकपा एमाले, जहाँबाट श्रद्धेय नेता पूर्व सभामुख श्री सुभाष चन्द्र नेम्वाङज्यूले झिनो मतको अन्तरमा जित्नु भएको थियो। त्यो क्षेत्र हमेसा लाल किल्लाको रूपमा स्थापित रह्यो र सुभाष चन्द्र नेम्वाङज्यूको व्यक्तिगत छवि, इमान्दारिता, प्रखरता आदि इत्यादिलाई इलामेहरूले हर हमेसा साथ दिनुभयो। उहाँ बितेर जानुभयो, स्वर्गवासी हुनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिँदै अहिले भइरहेको नयाँ इलेक्सन, त्यसको सिनारियोलाई एकचोटि गहिराईपूर्वक हामीले मूल्याङ्कन गर्नु जरुरी छ। जस्तो इलाममा नेकपा एमाले साख जोगाउनु उसको अनिवार्य प्रतिष्ठाको विषय बनेको छ। म नेकपा एमालेमा आबद्ध छु। त्यस कारणले गर्दाखेरि नेकपा एमाले आधिकारिक उम्मेदवारको रूपमा अगाडि सारेको श्री सुहाङ नेम्वाङजी, जो युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, पिताजी जस्तै शालीन हुनुहुन्छ र केही गर्न चाहनु भएको छ। हुन त कतिपय मान्छेले डाइनेस्टी पोलिटिक्स भयो, राजतन्त्र जस्तै वंशवाद भयो, सुभाषतन्त्र चल्यो, के फरक भयो राजतन्त्र र यता गणतन्त्रका राजकुमारहरू भनेर पनि चित्रित गरेको मैले देखेँ। तर यसलाई थिङ्क पोजिटिभली यसरी हेरिदिउँ न, अहिलेको आवश्यकता युवा हो, बिलो 30 हुनुहुन्छ उहाँ, एजुकेटेड हुनुहुन्छ र मृदुभाषी हुनुहुन्छ। अघि भर्खर पनि मेरो कुराकानी भएको थियो, उहाँले सोसियल मिडिया पनि बुझ्नु भएको छ। मैले उहाँलाई कमरेड भन्दा होइन, मलाई भाइ नै भन्नु न भनेर विनम्रता पनि देखाउनु भयो। उहाँको पिताजीको पनि म प्यारो थिएँ। यस अर्थमा हेर्दा यदि तपाईँ सुभाष चन्द्र नेम्वाङको सुपुत्रको रूपमा उहाँलाई बिर्सिनुहुन्छ भने पनि के सुहाङ नेम्वाङ एउटा उपयुक्त उम्मेदवार हुन सक्दैनन्? एउटा प्रश्न यो आएको छ, किनभने हामीले खोजेको भनेको नन करप्टेड, इमान्दार, युवा, नन टेस्टेड मान्छे अहिले पब्लिकले खोजिरहेको छ भने। अब अर्को कुरा, सांस्कृतिक हिसाबले उहाँले पहिचानको अपमान पनि गर्नुभएको छैन। त्यसकारण सुहाङ नेम्वाङ एउटा दरिलो क्यान्डिडेटको रूपमा आउनु भएको छ। होइन, यसलाई यसरी हेरौँ, आनी छोइङ डोल्माको गीत जस्तै फुलको आँखामा फुलै संसार, राई is king भनेर चिनिने आदरणीय महागायक राजेश पाल राईज्यूको एउटा मैले गीत सुनेको थिएँ। तपाईँ संसारलाई राम्रो आँखाले हेर्नुहोस्, राम्रै देख्नुहुन्छ, किन गतिलो आँखाले नहेर्ने? इलाम जो पर्यटन गन्तव्यको नम्बर 1 स्पट हो, अति सुन्दर ठाउँ, सुन्दर सुन्दर मानिसहरूको बसोबास भएको ठाउँ, जहाँ सूर्योदय हुन्छ, त्यस्तो रमणीय ठाउँको उम्मेदवार असल आत्मा भएको, असल हृदय भएको र पहिचान भएको हुन्छ भनेर हामीले त्यो ढङ्गले बुझ्दाखेरि स्टेफेन हकिङ्सले भने जस्तै, ब्रिफ हिस्ट्री अफ टाइममा भने जस्तै, योग्यतम व्यक्तिको छनौट योग्यतम नै हुन्छ। इलामेहरू बहुत योग्य हुनुहुन्छ र उहाँहरूले सुयोग्य उम्मेदवारलाई जिताएर संसदमा पठाउनुहुन्छ भन्ने कुरामा नो डाउट। जनतारूपी भगवान न्यायाधीशको इजलासमा यो मुद्दा उभिएको छ, कसलाई जिताउने उहाँहरूको कुरा हो। खैर, नेकपा एमाले एउटा आत्मविश्वास लिनु उसको नैतिक र राजनीतिक अधिकार हो र विजयको झन्डा पुनः लहराउनको निम्ति नेकपा एमाले सबै तयारी पनि गरिरहेको अवस्था छ। अब जहाँसम्म तपाईँले भनेको कोणबाट हेर्दा त्यो कुरालाई बेठिक पनि भन्न सकिएन। जस्तो वर्षौँदेखि त्याग तपस्या गरेको इलामे माटोमा आफूलाई रगत पसिना आँसु सिन्चिएर छुट्टै स्थापत्य जमाएको, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दाखेरि हमेसा भूमिपुत्रको योग्यता बनाएकाहरू, त्यहीँबाट केही गर्न योगदान दिन चाहेका मान्छेप्रति सरसर्ती हेर्दा, सपाट रूपमा हेर्दा ओहो कतै अन्याय त भएन भनेर हेर्ने कोण आफ्नो ठाउँमा होला, तर पनि समयको आवश्यकता, बाध्यता, युवाहरूको माग आदि इत्यादि हेर्दाखेरि वास्तवमा सुहाङ नेम्वाङले भोलि आफूलाई प्रमाणित गर्नुभयो भने, जस्तो उहाँ स्वच्छ छविको हुनुभयो, इमान्दार हुनुभयो, राम्रो काम गर्नुभयो भने त राम्रै हुन्छ त। दुनियाँमा फेरि यो पहिलो घटना होइन। तपाईँलाई म भन्छु, जर्ज बुस, बुढो बुसको छोरो जर्ज डब्लु बुस अमेरिकाको राष्ट्रपति हुनुभयो, त्यहाँ डाइनेस्टी पोलिटिक्सको हल्ला भएन। बेनजिर भुट्टो जुल्फिकर अली भुट्टोको छोरी हुनुहुन्थ्यो। अनि भारतमा नेहरू फ्यामिलीको डाइनेस्टी त तपाईँलाई थाहा छ, चौथो पुस्ता अहिले चलिरहेछ।
जवाहरलाल नेहरू, इन्दिरा गान्धी, सोनिया हुँदै राहुल गान्धीमा आएको छ। नेपालमा कोइराला फ्यामिलीको कुरा पनि तपाईँलाई थाहा छ। त्यस्तै प्रचण्डज्यूले आफ्नो उत्तराधिकारीको रूपमा आफ्नै सन्तान छोरीलाई अगाडि बढाएको पनि थाहा छ। यसका डिमेरिटहरू, साइड इफेक्टहरू पनि छन्, तर कतिपय सन्दर्भमा यो राम्रो पनि भइरहेछ। खैर, नेकपा एमाले डिक्लेयर गर। अब मिलन लिम्बूतिर जाउँ। काङ्ग्रेसको लगभग मेरो विचारमा पुरानै पराजित उम्मेदवार खड्काजीलाई सार्छ जस्तो छ मैले बुझेसम्म। अब फरक क्यान्डिडेट, अहिले पहिचानको मुद्दा पेचिलो बनेर आएको हुनाले, सांस्कृतिक अस्तित्वको प्रश्न उठेको हुनाले त्यहाँ पनि कुनै लिम्बू समुदायकै व्यक्तिलाई उम्मेदवार काङ्ग्रेसले बनायो भने आश्चर्य नमाने हुन्छ। नेकपा एमाले अहिले माओवादीसँग गठबन्धन गरेर चुनावमा जाँदैन जस्तो छ, किनभने सुहाङ नेम्वाङलाई समर्थन गर्यो भने त धेरै राम्रो हुन्छ, एउटा कल्चर पनि बस्छ। तर माओवादीले पनि आफ्नै क्यान्डिडेट दिने छाँटकाँट ल्याएको छ। हिजो उनीहरूको सचिवालयले, हेडक्वार्टरले निर्णय नै गरेको छ। खैर, को उम्मेदवार हुन्छ त्यो त्यति जिज्ञासाको विषय छैन, किनभने माओवादीको उम्मेदवारलाई प्रबल दावेदारको रूपमा मानिएको छैन। अब जहाँसम्म मलाई लाग्छ, रासोपाको कुरा गरौँ। रासोपाको उम्मेदवारको रूपमा पछिल्लो समय बहुप्रचारित हुनुभएको मिलन लिम्बुजी हो। उहाँ नयाँ अनुहार हो, पत्रकार हो। केही समय अगाडि माओवादीबाट विद्रोह गर्नुभयो। माओवादीको प्रेस सेन्टरको सेन्ट्रल सेक्रेटरी पनि हुनुहुन्थ्यो, शालीन पनि हुनुहुन्छ, भद्र हुनुहुन्छ। It's doesn't matter. केही समय अगाडि मलाई हर्क साम्पाङज्यूले धाप मार्नुभयो। भाषा ठ्याक्कै यही नभए पनि भाव यही थियो। म त हर्क साम्पाङज्यूको क्यान्डिडेट हो भनेर उहाँले प्रचार गर्नुभयो। यद्यपि हर्क साम्पाङज्यूले यो कुरा नस्वीकारिसकेपछि उहाँले युटर्न लिनुभएको भन्ने कुरा आएको छ। अब मलाई जहाँसम्म लाग्छ, पहिला रास्वपाले रमेश प्रसाईजीको नामलाई हाइलाइट गर्न चाहेको थियो। रमेशजी आफ्नै इच्छा भयो कि भएन बेग्लै कुरा हो, तर रास्वपाले अन्तत आफ्नो निर्णय बदल्यो, किनभने त्यहाँ पहिचानको मुद्दा बढी पेचिलो भयो भन्ने आधारमा पनि कुनै लिम्बू अनुहारलाई नै उभ्याउनुपर्छ भन्ने निष्कर्षमा सायद यो पुगेको हुनुपर्छ रास्वपा पनि। समय गतिशील छ, यसको डाइनामिक्सलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। देश, जनता, विकास, समृद्धिको पक्षमा जब हामी अगाडि बढिरहेको हुन्छौँ, प्रतिबद्धता जाहेर गरेका हुन्छौँ भने समयको पदचापलाई हामीले बुझ्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ, नपत्याउने खोलाले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ, आँधी र तुफान आउन सक्छ र नयाँ खालको हर्क साम्पाङज्यू पनि जन्मिन सक्नुहुन्छ। हामीले भविष्यमा यो देशको कार्यकारी प्रमुखको रूपमा देख्न चाहेको, चाहे आदरणीय रवि लामिछानेज्यू भनौँ, बालेन शाहज्यू, हर्क साम्पाङज्यू, उहाँहरू जस्तो जाज्वल्यमान व्यक्तित्वहरू सतहमा आउनुभएको छ, अगाडि बढिरहनु भएको छ। र मलाई जहाँसम्म लाग्छ, हर्क साम्पाङज्यूले अगाडि सारेको उम्मेदवार लडतरो हुँदैन, उहाँले समर्थन गरे, किनभने पूर्वमा यसै पनि उहाँ स्वीकृत नेताको रूपमा आउनुभएको छ। र आगामी दिनमा हर्क साम्पाङज्यूको सिंहदरबार यात्रालाई कुनै इन्द्रका बाउ चन्द्रले पनि टाङ अड्काएर छेक्न सक्दैन भन्ने मेरो विश्वास हो। आत्मसम्मानलाई सम्मान गर्ने हो भने सांस्कृतिक पहिचान र आफ्नो कुल, धर्म, परम्परा, संस्कृति, मुन्दुम सबैलाई हृदयमा राख्ने र नेपालको महान राष्ट्रिय झन्डा र कैलाश हिमाल जस्तो टोपीलाई साक्षी राखेर दौरा सुरुवालमा सजिने महान लिम्बू कुलको कुलदीपकको रूपमा, युवा नेतृत्वको रूपमा सुहाङ नेम्वाङजी अगाडि बढ्ने हो भने विजयको खाता उहाँले अवश्य खोल्नुहुन्छ। म ब्राह्मण कुलमा जन्मेँ, मैले गायत्री मन्त्र जप्छु, ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता भाग्छु, पितृकुल देवता भाग्छु। यो मेरो अस्तित्व र पहिचानको कुरा हो। तर सबभन्दा पहिला त म नेपाली हुँ नि। हर्क साम्पाङज्यू पनि नेपाली हो। We are all Nepalese people, we are all equal, but some are more equal भने जस्तो अवस्था पनि नआओस्। जसले आफ्नो पहिचान भुल्यो, अस्तित्व भुल्यो, इतिहास भुल्यो, त्यसले आफ्नो कुनै पनि चिजलाई संरक्षण गरेर जान सक्दैन।